अब एमबीबीएस पनि तपाईले भएन फी स्ट्रक्चर, बीडीएस पनि भएन। अनि यो पनि हेरेको छु मैले एउटै स्पेसली गर्ल्स क्याटेगोरिजले बहिनीहरूले के गर्नुहुन्छ भने एमबीबीएस को पनि फर्म भर्नुहुन्छ, बीडीएस को पनि फर्म भर्नुहुन्छ अनि बीएससी नर्सिङको पनि फर्म भर्नुहुन्छ। अब एमबीबीएस नहुँदा बीडीएसमा स्कलरसिप आउला, बीडीएस नहुँदा बीएससी नर्सिङमा स्कलरसिप आउला। अब तिनटैबाट कुनैमा स्कलरसिप आएन या एउटैमा बीएससी नर्सिङमा पनि भर्नुभएछ भने स्कलरसिप आएन भने पढ्नु त पर्यो। अब पेइङमा पढ्दाखेरि धेरैको कन्फ्युजन हुन्छ बीएससी नर्सिङमा कति पैसा लाग्छ भने। अब बीएससी नर्सिङको तपाईले फी स्ट्रक्चर यदि हेर्नुभयो भने नेपालको 10,36,000 रुपियाँ नेपाली छ, जसमा तपाईले यो ट्युसन फी भयो, यसको अलावा तपाईले इक्जाम फी अनि काउन्सिल रजिस्ट्रेसनहरू, युनिभर्सिटी एफिलिएसनहरू पे गर्नुपर्छ, जुन कि सानोतिनो हुन्छ। अनि मेजरमा खान बस्न छुट्टै पेमेन्ट गर्नुपर्ने हुन्छ तपाईलाई। अब यहाँ हेर्नुहोस्, तपाईले नेपाल एउटा तपाई टोटल हेर्दाखेरि खान बस्न सबै कुरा लिएर बीएससी नर्सिङमा 10-15 लाखदेखि 16 लाखसम्म जान्छ बीएससी नर्सिङमा पनि। अब यहाँको गुणस्तरको क्वालिटीको कुरा गर्ने हो भने बीएससी नर्सिङमा क्वालिटी एकदमै राम्रो रहेको छ हाम्रो नेपालमा भने। त्यही भएर म भन्छु कि यदि नेपालभित्रै तपाई बीएससी नर्सिङ पाइराख्नु भएछ भने नेपालमै गर्दा एकदम राम्रो हुन्छ। फी स्ट्रक्चर पनि एकदम फ्रेन्डली छ। यसभन्दा क्वालिटी मेन्टेन गरेर यसभन्दा सस्तोमा इन्डियामा पनि बीएससी नर्सिङ पाउँदैन, इन्डियामा पनि जाने गर्नुभएछ धेरै भाइ बहिनीहरूले, अनि त्यहाँ पनि पाउँदैन। अनि यदि नेपाल पाइरहेको छैन भने एकदम यसकै कम्पेरिजनको कम्पेरेबल फीमा, यसकै अलमोस्ट हाराहारीको फीको कलेजमा तपाईँले इन्डिया पनि जान सक्नुहुन्छ। इन्डियामा प्रायः जस्तो मेडिकल कलेज बीएससी नर्सिङमा जाने गर्नुभएको तपाईँको बेङ्गलोरतिर भाइ बहिनीहरूले जाने गर्नुभएछ, बेङ्गलोरतिर जानुहोस् या तपाईँले दिल्ली साइडतिर जाने गर्नुभएछ, त्यतातिर पनि एकदमै जाँदा एकदमै राम्रो अनि बजेट फ्रेन्डली पनि अनि कलेज एकदमै राम्रो हुने गरेको छ। यदि तपाईँ पनि इन्डियामा बीएससी नर्सिङको पढ्ने सोच बनाइराख्नुहुन्छ, प्लान गरिराख्नु भएको छ भने मसँग पनि परामर्श गर्नु सक्नुहुन्छ। यही भिडियोको मुनिमा मेरो नम्बर पनि रहेको छ, कल गरेर सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर नोट डाउन पनि गर्न सक्नुहुन्छ। 9818418646 मेरो नम्बर रहेको छ। 9818418646 पनि रहेको छ। तपाईँ कल गर्नुहोस्, वाट्सएप गर्नुहोस् अनि छलफल गरौँ के हुन्छ। नेपालमा पाउने भए नेपालमा पढौँ, नेपाल नपाउने भए बाहिर जाने।